तँ चरित्रहीन होस्, विवेक जोडले करायो। किन, के चरित्रहीन काम गरेँ मैले? सानो स्वरमा सोधी सविताले। अझ मुखमुखै लाग्छेस्? विवेकले आफ्नो आक्रोशको डिग्री बढायो। बढी बोलेकी होइन, सोधेकी मात्र हुँ। मैले त्यस्तो के चरित्रहीन काम गरेँ? सविताले थप स्पष्टीकरण मागे। बढ्ता बोल्ने होइन ल, मेरो रिसको पारो तातिसक्यो अब, अति भो अति। विवेकको आक्रोशको अगाडि सविता चुप नलागी धर पाइन। विवेक एक्लै बरबराउन थाल्यो। अफिसबाट समयमा आउनु छैन, समयमा भात पकाउनु छैन, न कपडा आइरन गरेको छ, न घर सफा सुग्घर गरेको छ। मोबाइलमा पनि कति झुन्डिन सकेको, को छ हँ तेरो मोबाइलमा झुन्डिरहन पर्ने स्पेसल मान्छे? होइन, के भनेको हजुरले? म अफिसियल कुरा गर्दैछु, पीडितहरूको मुद्दाका विषयमा पक्षसँग छलफल गर्दैछु, हजुर बाहेक को हुनु र अरू मेरो? सविताले आफ्नो स्पष्टीकरण प्रस्तुत गरी। अझ सधैँ बन्छेस्, अफिसको काम त अफिसमा पो हुन्छ, घरमा आएर के को अफिसको काम? दुनियाँका केटाहरूसँग गफ गरेकी होली, अनि मलाई आँखामा छारो हाल्न चरित्रहीन आइमाई। विवेकले भयभरको रिस एकैपल्ट पोखिन्छ। सविता केही पनि बोल्दिन, तर विवेकको रिसको पारो झर्दैन। उसको पुरुषोत्तम बाणी निरन्तर चलिरहन्छ। दिनदिनै लुगा फेरेको छ, नखरा पार्न पनि कति जाने कि, कसलाई देखाउन हरेक दिन लुगा फेर्नुपर्ने हँ? उफ, म पनि कस्तो अभागी, संसारमा कोही केटी नभएको जस्तो यस्ता केटीको फेला परेछु। विवेकको रिसको डिग्री उकालो लाग्न छोडेको छैन। सवितालाई भने बोल्ने जाँगर चल्दैन। कति दिन बोल्नु, एक दिन भए पो बोल्नु, ऊ चुप्प लाग्छे। विवेकको एकहोरो गर्जनको साम्राज्य चलिरहन्छ। सविता विगतका दिनहरू सम्झिन्छे, जुन दिन विवेक उसलाई पाउन मरिहत्ते गर्थ्यो। सविता कलेज पढ्थे, विवेक सानोतिनो व्यापार गर्थ्यो। सविता कलेजमा गनिएकी केटी थिए। रूपमा होस् वा पढाइमा शिक्षकहरूकी आँखाकी नानी, पुरुष सहपाठीहरूकी केन्द्रबिन्दु अनि केटी सहपाठीहरूकी ईर्ष्याकी पात्र पनि। अनुहारमा मात्र होइन, व्यक्तित्वमा पनि उसमा भित्र चमक थियो। एक से एक केटाहरू सवितासँग लोभिन्थे, तर सविताको व्यक्तित्वको अगाडि कोही पनि प्रेम प्रस्ताव राख्न हिम्मत गर्दैनथे। व्यापार गर्नेहरूको दिमागले जहिले पनि फाइदा खोज्छ। घाटाको व्यापार अरूको पोल्टामा हालिदिनु र फाइदाको जति आफ्नो ढुकुटीमा पार्नु व्यापारीको धर्म नै हो। कलेज आउँदा जाँदा जब सविता विवेकको नजरमा परी, तब विवेकको मन मथङ्गलमा सविताले साम्राज्य जमाई। आफूले थाहै नपाई सविता विवेकको स्वप्न सुन्दरी भइसकेकी थिए। व्यापारिक दिमागको विवेक सविताको पिछा गर्न लाग्यो। केही समय त सविताले विवेकलाई भाउ दिइन, जसरी कलेजमा उसले आफ्नो पछि लाग्ने अरू केटाहरूलाई पनि भाउ दिएकी थिएनन्। तर विवेकले किन छाड्थ्यो? आखिर नारी मन न हो। बिस्तारै सविता पग्ली। फलाम जस्ती कठोर सविता नौनी जस्ती नरम भई बिस्तारै विवेकसँग नजिकी। सविता विवेकको नजिक बनिदिने भई व्यापारीले राम्रो सामान हात पारेरै छाड्यो। सविता र विवेकको रोमाञ्चमा दुनियाँ चकित हुन्थ्यो। भन्थ्यो, जोडी हुनु त सविता र विवेकको जस्तो, परेवा र परेवीको झैँ। सविताका सहपाठीहरू ईर्ष्या गर्दै भन्थे, सवितालाई कति माया गर्छ कि त्यो विवेकले, कति भाग्यमानी सविता, उसको जस्तो केटा भए पो प्रेम गर्नु। आदर्श प्रेमी प्रेमिकाको नमुना थियो विवेक र सविताको जोडी। विवेक सवितालाई बजारमा नयाँ नयाँ आएका अनेक थरीका आकर्षक पहिरन किनेर ल्याइदिन्थ्यो। भन्थ्यो, तिमीलाई आधुनिक पहिरन सुहाउँछ। सवितालाई भने आधुनिक पहिरनमा त्यति रुचि थिएन, तर विवेकको लागि लगाइदिन्थे ऊ खुसी भएर। दर्जनौँ केटा सविताको सुन्दरतामा र्याल चुहाउँथे। सविता कहिलेकाहीँ विवेकलाई भन्थे, हेर विवेक, त्यो आलोकले पनि मलाई मन पराउँछ नि, अनि अनिलले पनि, अनि त्यो धेरै केटा सविताको पछाडि लाग्दा पनि सविताले उनीहरूलाई भाउ नदिएको देख्दा विवेक भन्थ्यो, तिमी कति चरित्रवान छौ हगि सविता, म बाहेक कुनै पनि केटामाथि आँखा लगाउँदिनौ। आफ्नो प्रशंसामा सविता दङ्ग भएर फुल्थी। कहिलेकाहीँ मुड चलेका बेला विवेक सवितालाई जिस्क्याउँदै भन्थ्यो, बिचरा ती अनिल आलोक तिमीलाई सम्झेर र्याल चुहाउँदै होलान्, तर तिमी भने मसँग मस्त, तिम्रो दिलको सम्राट बने है सबी, तिमी मेरी दिलकी साम्राज्ञी, हेर बिचरा ती अभागी केटाहरूको हालत, हा हा हा। सविता कम बोल्थी, केही प्रत्युत्तर दिन्नथी, मात्र निर्दोष हाँसो हाँस्थी। समय बित्दै गयो, खोलामा पानी बग्ने क्रम रोकिएन। धरती आफ्नो गतिमा चलिरह्यो, चन्द्र र सूर्य आफ्नो गतिमा हिँडिरहे। विवेक र सविता बीचको झन्डै 2 वर्षको प्रेमले सामाजिक सम्झौताको रूप धारण गर्यो। संसारमा विपरीत लिङ्गी प्रेमको क्लाइमेक्स विवाह नै हो। विवेक र सविता पनि अपवाद हुन सकेनन्। उन्मुक्त प्रेम बिस्तारै विवाह बन्धनमा परिणत भइछाड्यो। कसियो लगन गाँठो। विवाहपछि सविताका नाममा केही विशेषण जोडिए। विशेषण मात्र थपिएनन्, जिम्मेवारी पनि थपिए। बन्धनहरू पनि अलि बलिया भएर कसिए। सविता छोरीबाट बुहारीमा परिणत भई पत्नी बनी ऊ। हुन त विवेक पनि छोरीमाथि ज्वाइँको विशेषण थपियो, पति बन्यो विवेक पनि। तर विवेकका बन्धनहरू थपिएनन्, बन्धनहरू सविताका मात्र थपिए। विवेकले विवाह गरे बापत आफ्नो लबाई खुवाई पनि परिवर्तन गर्नु परेन, तर सविताको भने विवाह गरे बापत टाउकोमा सिन्दुर थपियो, गलामा पोते नारीका चुरा, शरीरमा पाइन्ट साटो साडी यी सबै थपियो भन्दा पनि थोपारियो। सृष्टिको निरन्तरता। कालान्तरमा उनीहरूबाट दुई सन्तान जन्मिए, वंश थामियो, समाजमा इज्जत धनियो। अब विवेकलाई सविताको शरीरप्रति आकर्षण छैन। उसको आकर्षण बालबच्चाको स्याहार सुसार, घरको हेरविचार, विवेकको चाकरी तथा घर व्यवहारको अन्य काममा घर्षण भएर दिन प्रतिदिन खिँदै गएको छ। खिएको सामानमा व्यापारीको आँखा जाँदैन। व्यापारीले खिएको सामान मिल्काएर झरिला भरिला एवं पोटिला नयाँ नयाँ सामान खोज्छ। पुरानामा ओठ लेफ्रिन्छ, नयाँ सामानमा आँखा सलबलाउँछ। जति जति सविताका शरीरमा बुढ्यौलीका सङ्केतहरू देखिन्छन् त्यति त्यति विवेकको मन बाहिरी संसारमा रमाउन थाल्छ। विवेकलाई घरवालीको संसारभन्दा बाहरवालीको संसारमा प्यारो लाग्न थालेको छ। अब पछिल्लो समयमा विवेक घर बाहिर बढी समय बिताउँछ। विवेक दिनभर जम्दैछ तासमा, रातभर रम्दैछ डिस्कोमा। दिवा लाइफले भन्दा रात्रि लाइफले विवेकको मन तानिरहेको छ। नवयुवतीहरूको नम्बर दिन प्रतिदिन उसको मोबाइलमा भरिँदैछ। छिनछिनमा नवयुवतीका फोनहरू आइरहन्छन्। सविताका अगाडि ऊ कुनै धक नमानी युवतीहरूसँग जिस्कन्छ फोनमा। कहिलेकाहीँ विवेक 2-4 दिन बेपत्ता हराउँछ, घरमा खबरै नगरी। घन्टौँ पछि नयाँ नयाँ मानिससँग विवेकको कुरा हुन्छ, तर कोसँग भएको हो सविता त्यो भेउ पनि पाउँदिनन्। धेरै वास्ता पनि गर्दिनन् विवेकसँग। कहाँ जान्छ कता जान्छ सवितालाई थाहा हुँदैन। सविताले सोध्ने अधिकार गुमाइसकेकी छ। पति परमेश्वर कहाँ जान्छन् सविता सोध्ने हैसियत पनि राख्दिनन् र हिम्मत पनि गर्दिनन्। हिम्मत गरेर सोधिहाले भने पनि विवेकको प्रगतिको बाधक मानिन्छ ऊ। उसमाथि पोथीबासीको आरोप लाग्छ। त्यसैले निरही छ सविता। सविताको निरहीमा विवेक मस्त छ। मन लागे घर आउँछ, मन नलागे हप्तौँ बाहिरै बसिदिन्छ। बेखबर भएर अझैसम्म भात पाकेको छैन विवेकले कराउँदै भान्सातिर पस्छ। तयार हुनै लाग्यो सविता भन्छे, त्यति भात पकाउनका लागि कति ढिला गरेको हँ? मलाई ढिला भइसक्यो। ऊ झनै रिसाउँछ। म पनि बिहान उठेदेखि एकछिन बसेकी छैन, काम गरेको गरेछु। बिहानभरि लुगा धोएँ, घर सफा गरेँ, बच्चाहरूका लागि ब्रेकफास्ट बनाएँ, गर्दा गर्दै ढिला भयो। सविता स्पष्टीकरण दिन्छे। होइन त्यो जाबो 2-4 वटा लुगा धुन र दुई कोठा सफाइ गर्न कति टाइम लाग्छ हँ? के के न युद्ध नै लड्न लागे जस्तो आक्रोशको मात्रा बढाउँदै जान्छ विवेकले। एकैछिनमा तयार भइहाल्यो, अब खाना तयार भइहाल्नुहोस्, बिस्तारै भन्छ सविता। मलाई मिटिङमा जानु छ। एकछिनमा भनेर हुन्छ, अलिकति कमन सेन्स छैन तेरो? जुत्ताको तुना कस्दै विवेक झन् खरो उत्रन्छ। कहाँ के मिटिङ हो, कति बजे पुग्नुपर्ने? सविताले प्रश्न गर्छे। कहाँ के मिटिङ, कस्तो मिटिङ, यो सबै तँलाई किन चाहियो हँ? लोग्ने मान्छेको मामिलामा आइमाईले हात हाल्ने होइन भनेर तँलाई कतिपल्ट भनिसकेँ मैले। विवेक सवितामाथि जाइलाग्न खोज्छ। भइगयो, नभने नभन्नुहोस्, तर खाना चाहिँ खाएर जानुहोस्। तयार भइसक्यो, म पनि खाएर अफिसमा जाने हो। सविता विवेकलाई अनुरोध गर्छे। तेरो जस्तो जुन बेला पुगे नि हुने अफिस जस्तो हो र मेरो मिटिङ त ठिक समयमा सुरु हुने हो मिटिङ हो। ताल न बेतालका कुरा गर्छे। अब तेरो भात तै खा, म हिँडेँ। विवेक टड्किन्छ। विवेक हिँड्यो। सविता अवाक भई केही बोल्न सकिन। ढोकाबाट बाहिर निस्केर विवेकले आफ्नो मोटरसाइकल स्टार्ट गर्यो। रिसको झोकमा एकपटक एक्सिलेटर घुमाएर घुँ घुँ पार्यो अनि फर्केर केही पनि नहेरी दौडायो बाइक। मानव कुनै अस्पतालमा इमर्जेन्सीमा मर्न लागेको मानिसको उपचारको लागि ऊ दौडिँदैछ। अलि पर चोकमा विवेककी मनकी नौपरी उसलाई पर्खेर बसिरहेकी थिए। आजकी मिटिङ परी। विवेकको परीका अगाडि ब्रेक थिच्यो, टक्क मोटरसाइकल रोक्यो। परी उसको बाइकमा पछाडि बसी। कस्तो ढिला गरेको डार्लिङ, आधा घन्टाभन्दा बढी कुरे, खुट्टै दुखिसक्यो भने मिटिङ परीले हल्का गुनासो गरी। नरिसाउन प्रिय, घरमा बुढी आज अलि र्याक गर्दै थिए क्या? विवेक नम्र देखियो। भइगयो भइगयो, धेरै स्पष्टीकरण दिइरहनु पर्दैन। तिम्रो त्यो अधिकारकर्मी भनाउँदै थोत्री बुढीलाई मैले राम्रोसँग चिनेकी छु। ल हिँड अब, परीले अलिअलि घुर्कीसहितको भाषामा भनी। विवेकले एक्सिलेटर बटार्यो। बाइक अझ रफ्तारमा हुइकियो। टाढा, कतै टाढा, झनै टाढा। अफिस काममा व्यस्त छ सविता। उसलाई राम्रोसँग बोल्ने फुर्सद पनि छैन। टिनिनी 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 गरेर सविताको मोबाइलको घन्टी बज्यो। 3-4 घन्टी बजेपछि काम थाती राखेर मोबाइल उठाएर स्क्रिनमा हेरी। विवेकको नम्बर देखा पर्यो। हेलो, मोबाइल उठाउन किन ढिला? त कोसँग छेस हँ? को कोसँग हुनु, म अफिसमा छु, अफिसको काम गर्दैछु। किन यति ढिला उठाएको त मोबाइल? कतै ती क्याम्पस पढ्ने बेलाका तँलाई मन पराउने केटाहरूको साथमा त छैनस्? सविता केही बोल्दिन। बोल्ने कुरा भए पो बोल्नु, भएको कुरा सुन्ने भए स्पष्टीकरण दिनु। सुनिरहन्छ सविता। अँ सुन, आजकल त अफिसबाट फर्कन पनि ढिलो गर्छेस्। समयमा घर नपुग्ने मान्छेलाई के भन्छन् थाहा छ? चरित्रहीन भन्छन्, चरित्रहीन। त्यसैले अफिसको काम अफिस समयभित्र गर्ने र बेलामा घर पुग्ने, चरित्रहीन काम गर्ने होइन। राम्रोसँग बुझिस् नि? सवितासँग यसको कुनै उत्तर छैन। त्यसैले सविता केही बोलिन, शब्दविहीन भएर सुनिरही। उताबाट विवेक फतफताइरह्यो। विवेकको पार्श्वमा एउटा नारी स्वर सुन्यो, ह्या कस्तो तिमी पनि, के थोत्रो बुढीसँग कुरा गरिरहेको म यता हुँदाहुँदै। हलुवामा बालुवा नमिसाउ त विवेक, तिम्री थोत्री बुढीलाई कसैले लान्छ यार? हो नि मेरो हलुवा, तर के गर्नु, बालुवालाई पनि ठेगानामा त राख्नु पर्यो नि। Don't mind my sweetheart darling.
विवेकले मिटिङ परीको गाला चिमोट्यो। मिटिङ परी दङ्ग परी। Enjoy yourself with me my dear Vivek. Meeting परी लाडे पल्टदै विवेकको काखमा सुती। विवेक र परीका रासलीलाका यी सब आवाज मोबाइलमा सविताले सुनिरही। सवितालाई असह्य भयो। ऊ मोबाइल काटेर अफिसबाट दिउँसै निस्किए। सरासर घर गई। बच्चाहरू स्कुलबाट फर्किएका थिएनन्। ढोका खोली सरासर घरभित्र पसी अनि ढोका बन्द गरेर विक्षिप्त भएर कराई, हो म चरित्रहीन आइमाई हुँ, किनभने तिमीहरूले महिलालाई फेरे जस्तो मैले पुरुष फेर्न सकिनँ। दर्जनौँ प्रेमको नाटक गर्दै खेलौना बनाउन सकिनँ। म पुरुषहरूसँग खेलेर समय कटाउनुको सट्टा पुरुषहरूबाट प्रताडित महिलाहरूलाई पुरुषको हुङ्कार विरुद्ध आवाज उठाउन अभिप्रेरित गर्छु। हो, म सामाजिक अभियन्ता भएर महिला हिंसा विरुद्ध चेतना बाँड्छु, पीडित महिलाहरूको पक्षमा लड्छु। त्यति गरेर पनि म आफ्नो घर, व्यवहार र बालबच्चा धानिरहेको छु। म र तिमीलाई परमेश्वर मानिरहेको छु। यति गर्ने मानिस चरित्रहीन नभएर के हुन्छ? हो विवेक, म संसारकै सबैभन्दा ठुलो चरित्रहीन महिला हुँ। सविता कराइरही, कराइरही, कराइरही। सविताको आवाज कोठाभित्र गुन्जियो, तर बाहिर कतै निस्किएन। सडकमा मोटरहरू गुडिरहेका थिए, मानिसहरू हिँडिरहेका छन्। चन्द्र, सूर्य र पृथ्वीको गतिमा कुनै परिवर्तन आएको छैन। मानव यो धरतीमा केही पनि भएको छैन। सविता निशब्द छे। विवेकको मिटर आज पनि चलिरहेको छ। सञ्जीव राज जोशीको यो कथा हामीले तपाईँहरू समक्ष प्रस्तुत गरेका हौँ। कथा कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।